यो सुन्ता आउँदिन अहिलेसम्म, बिहानै जाने है। आज चाहिँ उतापट्टि गैराबारीतिर जाने भन्ने सल्लाह गरेको झन् आउँदिन त अहिलेसम्म। आफू रेडी भएर बसिरहेको छु। कहाँ गएछ त?
ल अहिलेसम्म घाँस काट्न जाऊ भनेको त अहिलेसम्म घाँस काट्न गएको छैन रहेछ। के अरे बसेको?
सुन्तालाई पर्खिरहेको नि, गइहाल्छु नि।
त्यो सुनितासँग चाहिँ के सम्बन्ध छ त्यस्तो? जहाँ गए पनि सँगै, जहाँ गए पनि सँगै, त्योसँग सँगै नहिँड भनेको होइन मैले।
साथी अब के सम्बन्ध हुने, के सम्बन्ध?
साथीको कुरो होइन, खुरुक्कन घाँस काट्न जाऊ, एक्लै एक्लै जाँदा पनि सक्छ।
गाउँको देउरानी जेठानी साथी कस्तो हो?
गाउँ
अरूको सासूहरूले त ए एक्लै हिँड्न हुँदैन, साथीहरूसित हिँड्न पर्छ, घाँस काट्न जाँदा आँखामा कसेर पऱ्यो भने कसले निकालिदिने, त्यहाँ काँडा बिज्यो भने कसले झिक्दिने भन्छन् त। हाम्रो सासू चाहिँ के एक्लै जा एक्लै जा भन्ने कस्तो खालको सासू हो?
त्यो ठिक खालको आइमे होइन क्या सुनिता भनेको, त्यही भएर मैले सँगै नहिँड भनेको। छिटो जानु,
छैन ठिक। यो बुढीलाई त कोही पनि ठिक लाग्दैन क्या, एकाल काटे बुढी कोही मन नपर्ने कस्तो खालको बुढी होला।
जहाँ गए पनि खुरुक्कन पानी लिँदा जाँदा पनि सुनितै कुरेको छ, घाँस काट्न जाँदा पनि, जहाँ जाँदा पनि सुनिताकै भर गरेर यस्तो गरेर कोही कसरी घरबार राम्रो हुन्छ? सासूको कुरा कहिले बुझ्ने होइन, कहिले सुन्ने होइन।
म त अरूसित त होइन, सुन्ता नभइकन त म त जान सक्दिनँ। एक्लै त मलाई जाँगर पनि लाग्दैन, मलाई काट्न मन पनि लाग्दैन,
सुन्ता बिना भातै सुन्ता बिना म भातै खाँदैन भन्दा नि भइहाल्छ नि बरु।
त्यही भन्दा पनि हुन्छ जस्तै हो।
खुरुक्कन जा जा छिटो घाँस काट्न जा, छिटो छिटो घाँस काटेर ल्याएर खाना बनाउनु पर्छ।
यस बेलासम्म आउँदिनँ क्या फेरि यो बुढीलाई के कुट्यो,
छिटो जाऊ भनेको के कुर्नु पर्दैन। त्यो कहाँ गएको हो, के गरेको हो, के थाहा।
कहीँ गएको छैन क्या। उसलाई पनि घरमा अब अलिक ढिलो भयो होला नि त, आइहाल्छ नि एकछिन बस्दा के भयो त, देख्नै नसक्ने क्या यो बुढी त के।
खुरुक्कन खुरुक्कन जाऊ भनेको के छिटो।
जहाँ गएर पनि मेरो भाग घाँस काटेर ल्याउने काम हो, ल्याइहाल्छु क्या अरे।
ए घाँस मात्र काट्ने हो र घरभित्रको काम चाहिँ गर्नु पर्दैन?
घरमा त अनि यो बुढीले गरिदिए भइहाल्छ नि।
अँ बुहारी हुँदा हुँदै अब सासूले गर्ने होला नि। खुरुक्कन जा है, अहिले फेरि म
त्यो आउँदै आउँदिनँ क्या फेरि। यसले पनि कस्तो भने छिटो आइज है भनेर टेरचेर फेरि भनेको।
अरूको सासूहरूले जस्तो भुतालो नपुग्या हो के फेरि। अब यो यत्रो यत्रो मोबाइल बोकेर चाहिँ किन हिँड्नु पर्ने?
फोन गर्छु क्या, फोन गर्छु के म उसलाई सुन्तालाई गर्ने अर्कोलाई गर्छु र मैले
घाँस काट्न जाँदा पनि गर्नु पर्दैन। मैले चालमाल ठिक लागेन, छिटो जा, छिटो घाँस काट्न जा।
के सुन्तासित हिँड्दा चाहिँ अर्कैसित पहिल्यै लगाइदिन्छ जस्तो गरेँ, किन रिस गरे त्यसलाई?
के थाहा लगाइदिन्छ कि विश्वास हुन्न मलाई त्यो सुन्ताको। यतिखेर त यहाँ गन्थन गरेर बस्नुको सट्टाले त घाँस आधी डोको भइसक्थ्यो होला।
यो बुढीको किचकिच कतै सुन्ने भने सुन्ता पनि आउँदिनँ क्या, बाटामा पर्खेर बस्छु।
छिटो जाऊ भनेको त फिटिकै मान्दैन। छिटो आउने नि फेरि एक घन्टा आधी घन्टामा आइपुग्ने, एक एक घन्टा फेरि 2-3 घन्टा लागेर बस्ने होइन। कति छन् है मेरो बुहारी त, मान्छेले कुरा काट्नुसम्मै खालि सुनिता भनेको छ, सुनिता भनेको छ, झन् सुनिता ठिक छैन पहिल्यैदेखि मैले सुनिताको सङ्गत नगर है भनेर मैले कति भनेको कति भनेको मान्दैन। ए भगवान्, मेरो बुहारीले के गर्न खोज्या होला। मान्छे चाहिँ भैँसी जत्रो,
उफ, ढिला भइसक्यो। कमला कति कुरेर बसी कि होली। यो घाँस काट्न हिँड्ने बेलामा जहिले यो बुढाले फेरि कहिले के कहिले के भुलाइदिन्छ के बहाना गरी गरिकन। कमलासँग हिँड्नु भन्छ, त्यही भएर होला के रे।
मान्छे चाहिँ भैँसी जत्रो,
बुढी फेरि यहीँ बसेर मरेको रहेछ।
जतिखेर नि सँगसँगै हिँड्नुपर्ने, नहिँड भन्दा नटेर्ने।
कमला, ए कमला,
के हो यहाँ मान्छे देख्दैन कि के हो? कमला मात्रै देखिन्छ कि के हो?
नमस्ते आमै।
नमस्ते।
सानी यत्रैको गाउरी जत्री हुनुहुन्छ, म त देख्दै देख्दैन।
सानी भए पनि ठुलो भए पनि तिमीलाई के मतलब? मेरो बुहारीसँग सँगै नहिँड भनेको होइन, जतिखेर नि सँगसँगै हिँड्नुपर्ने कारण चाहिँ के हो?
हिँड्नै नहुने चाहिँ के कारण छ र?
तिमीले गर्दा मेरो बुहारी बिग्रिसक्यो यहाँ।
मैले बिगार्ने?
तिम्रो नेट ठिक छैन, त्यही भए
ओहो, तपाईँको चाहिँ नियत ठिक छैन बरु।
अबदेखि मेरो बुहारीसँग सँगै हिँड्ने होइन। खुरुक्क यहाँबाट गइहाल। कसले बस भनेर बस्या हो यहाँ?
खै कमला घाँस काट्न जान भनेको कमला
गइसक्यो मेरो बुहारी घाँस काट्न गइसक्यो।
गइसकी?
ए एक दिन होइन, दुई दिन होइन, जतिखेर घाँस काट्न नारेर हिँडेको छ, नारेर हिँडेको छ।
मलाई एक्लै छोडेर गए?
मेरो बुहारीले के कुरा लाएर के गरेर मेरो बुहारी पनि जस्तो तिमी त्यस्तै भइसक्यो। मेरो बुहारी नि
होइन, म चाहिँ कस्तो छु र?
घाँस काट्न जाँदा पनि सल भिरेको छ, घाँस काट्न जाँदा पनि यत्रो मोबाइल बोकेर हिँडेको छ।
मसँग मोबाइलै छैन त्यत्रै, म त टुकटुकै मोबाइल बोक्छु। अब तपाईँहरूसँग पैसा छ दिनुहुन्छ, बोक्छ कमलाले, के गर्ने त? म त यही हो मोबाइल।
मेरो बुहारी तिमीले गर्दा बिग्रिन थालिसक्यो। अबदेखि सँगै हिँडेको देखे पनि म भुताल दिन्छु नि फेरि। जाऊ जाऊ जाऊ, यहाँ नबस। रिस उठ्या बेलामा यहाँ बिचमा आएर
खै मेरो घर डोकै छैन के, ल्याउनु न डोको। तपाईँको घर दुईटा छ अरे नि त, एउटा कमलाले मलाई दिन्छु भन्थिन्, कमला गइसकेछिन्, दिनु त
छैन मेरो घरमा डोको सोको।
छ अरे के कमलाले त भन्थिन्।
त्यो कमलाले भनेर हुन्छ?
कमलाको हक हुन्छ कि मेरो हक हुन्छ?
के थाहा त कसको हक हुन्छ? सासू तपाईँ मर्ने बेलाको डाँडामाथिको घामको के को हक हुने हो र बुहारीकै हक हुन्छ नि।
ठुल्ठुलो कुरा नगर, यो सलमा ल्याए हुन्छ। घाँस काट्न जाँदा पनि यति राम्रो लुगा लाएर जानलाई घाँस काट्न जानला हो कि कतै एक ठाउँमा गएर कसलाई भेट्न जानला हो? ठिक लागेन, मैले पहिल्यैदेखि ठिक लागेको थिएन तिमीलाई। यहाँ नआइज मेरो घरमा, मेरो बुहारीसँग अबदेखि हिँड्ने काम नगर।
तपाईँको बुहारीलाई चाहिँ मसँग नहिँड, जुन दिन भन्थ्यो त्यही दिन हिँड्दैन, नत्र भन्दा म त मजाले हिँड्ने हो। हामी साथी हो, साथी साथी हिँड्न नमिल्ने के छ र?
कहीँ नभएको साथी भनेर धेरै बहाना बनाएर यहाँ नाटक देखाएर मेरो घरमा जहिले कमलासँग साथी बन्यो, जे पाएको छ त्यो गामघुम खायो गरेर हिँडेको ऊ लागेको के। म त टाउको दुखेर आउँछ, आफ्नो बुहारी त्यस्तै छन्, कहाँतिर गएर मुन्टेर बस्या होला।
मान्छे मात्रै
हिजो यो आएर यस्तो टाउको दुखाउँछ, छिटो जा भनेको।
एक बित्ताको हो कि भनेको बुद्धि नै एक बित्ताको रहेछ तपाईँको।
म एक बिताको भए पनि दुई बिताको भए पनि तिमीले के मतलब, खुर्कन जा भने सुन्नस्? अहिले फेरि भुताल्चिन्छु नि म फेरि।
डोको ल्याउनु के डोको?
छैन भनेको, तिमीले राख्नु दिएको छ तिम्रो सासु ससुरलाई माग्न।
मेरो सासु ससुरा त भए पो माग्ने हो,
पहिला पोलेर खाएपछि त के गर्नु त, राक्षसनी बुहारी भएर
यहीँ छ भन्थे के
फेरि अर्काको सामानमा हात हाल्ने। योले निकालेर फेरि कसलाई दिइसक्यो के हो यो बुहारीले?
देखाइन अरे के त्यहाँ छ अरे।
छैन छैन, मेरो घरमा छैन, यहाँ छुने होइन, छैन डोको सोको। ए लोभिने होइन, एउटा भएको मेरो बुहारीले लगेर गइसक्यो, छिटो जा भनेको।
लोभिनी बुढी के तिम्रो घर उठाएर लिएर जान्छु र न्यु खोज्ने?
जे भए पनि खुर्कन जा। कस्ता कस्ता
यस्तोसँग त कमला किन बसेको होला के? छुट्टिएर बसे त हुन्थ्यो नि मजाले एक्लै आनन्दले।
त्यही बन्छ भनेर त्यही बनाउँछ भनेर मैले सँगै नहिँड भनेको।
यस्तोसँग बस्नु भन्दा छुट्टिएकै राम्रो। जाबो कमला यत्रको उहाँ हात्ती जत्रो छ, उनी जिरा जत्रो, त्यही थिचेर मारे नि थाहा हुन्न मान्छेलाई। मजेर यहाँ खाल्टो खन्न पुर्न नि सजिलो, यत्रैको खाल्टोमा पुरिहाल्छन्।
यसलाई त म त उसको सासूलाई जसरी भयो भन्दो रहेछ राक्षसनी, यो मेरै बुहारी नहुने हो क्या, मेरै बुहारी नहुने हो, मेरो बुहारीले मेरो सासू यत्री छन् उत्री छन् भनेर कुरा लगाएको होला हो कि?
रिस उठ्छ म त।
यिनीहरू राम्रो नियतले हिँडेको त होइन, के गर्ने होला? यतिखेरसम्म भइसक्यो, आफूलाई चियाको तल तल भइसक्यो, पकाएर दिन्छ कि भनेको बिहानभरि सुन्ता सुन्ता भनेर यहाँ उभिएर बस्दा बस्दा बाटोमा गएर उभिएर बस्छु कुरेर बस्छु भन्थ्यो, न तलतिर गएर बस्या हो कि राक्षसनी। यो घर मात्रै आओस्, कतिखेर घाँस काटेर ल्याउँदो रहेछ हेरौँ ल। मैले 1 घन्टा 1.5 घन्टामा छिटो आऊ भनेर मैले पठाएको छु, हेरौँ ल मैले। सुनि त कस्तो के कस्तो अर्काको घर बिगार्न मात्रै खोज्ने। ए भगवान्, सासू ससुराको उसमा बसेको भए पो थाहा हुनु त। अब सासू छैन ससुरा छैन, आफू उ गरेर हिँड्नु, आफ्नो खुसी पारेर हिँड्न पाएको छ, त्यही भएर हेपेको हो कि यसले, गाउँलेलाई पनि हेप्न थालेको यसले।
कहाँ गयो होला के यो सुन्ता? आउँदै आउँदिनँ, जाम भने त्यसको बुढोले नि फेरि कप्लक्क खाना खोजिहाल्छ, बोलाम भने पनि।
अनि के फटफटेर बस्नुभएको भाउजू?
खै सुन्ता, घाँस काट्नु जाने भनेको पर्खिरहेको, खै सुन्ता?
अनि तपाईँको घरमा आएको होला त?
जान्छ मेरो घरमा, म सुन्तालाई कति बेर कुरी कुरी।
होइन हो, सुनितासँग जहिले पनि घाँस काट्ने सँगै हिँड्छु, कहिले कहिले सुनितासँग पनि छुटेर जान सक्नुहुन्न भाउजू?
किन छुट्ने नि हामी? तपाईँलाई चाहिँ के साँगुर भयो सुन्तासित हिँडेर?
होइन, मैले साँगरो त हो भनेको होइन कि, तर जहिले पनि सँगै हिँड्नुहुन्छ, त्यही भएर सोधेको मैले।
हिँड्न परिहाल्यो नि त अब, गाउँघरको दिदी बहिनी देउरानी जेठानी पर्ने छर छिमेकी सब कुरा ऊ हुन्छ नि त हाम्रो त। मेरो साथी नै सुन्ता हो, म त सुन्ता नभइकन मलाई घाँस काट्न जाँगर पनि लाग्दैन।
उसो म
साँच्ची नै गइसक्यो सुन्ता?
खोइ घरमा चाहिँ अघि बिहानै निस्केको हो कि अरे, तपाईँ घरमै आयो होला भनेर मैले।
कहाँ गयो होला फेरि? म पनि बिहानै निस्किया नि। ए सासू त्यसले किच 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 गरेर म त दिक्क लागिसक्यो भनेको।
कहिले कहिले यसो छुटेर पनि हिँड्नुपर्छ क्या भाउजू, सँगै सँगै हिँड्नुहुन्छ। अनि
कता गएको छ त्यो सुन्ता फेरि?
खै कता गयो अब के थाहा,
त्यो भनेको क्या मलाई त कता जाऊँ के म त? कता गएको थिएँ भन्नु न, कतापट्टि गएको थिएँ?
खै बिहानै निस्केको मलाई खै म घरमै थिएँ, अनि यताबाट गयो कि उताबाट गयो।
कहाँबाट गयो होला त? यतैबाट गयो होला, म त यतै जान्छु। ल म त कहाँ खोज्नु भनेको, अब म कसरी घाँस काट्ने के? यसको बुढो पनि यस्तै छ, कहीँ नभएको कहीँ नभएको।
कहाँ चाहिँ गयो के यो कमला? छ्या, म दिक्क लाग्छ। ओ कमला, कमला, ए झन् जाबीकोबाट भिडियो कलमा मस्त बोलाउँला भनेर आएको, के को बोल्न पाइन्थ्यो। ओ कमला,
ओइ ए म चाहिँ कता कता घरनिर गएँ, कुरेँ कुरेँ झन्
मैले नि त तँलाई कति कुरे नि है,
कति कुरिया कुरे छु आइज। ए आफ्नो सासूले त्यस्तै गर्छ, बोरा पो लिएर आइछ फेरि।
डोको माग्न गएको तेरो घर तेरो सासूले दिन पर्यो नि है। छ्या कति छुची,
कस्तो छुची छे, कति छुची छे, त्योसित नहिँड भनेर फेरि आइरहेको थिएँ। बल्ल बल्ल घरबाट निस्केर तेरो बुढोलाई ती बाटोमा भेटेर किन हिँड्न पऱ्यो सुन्तासँग भन्छ। ओइ कस्तो त्यस्तोसित नि त यति राम्री मान्छे के बसेको थियो? तेरो बुढो पनि रिसै उठ्दो।
के गर्नु त अब,
हाम्रो सासू र तेरो बुढो एउटै उस्तै लाग्छ। म त छुच्चो क्या धेरै, मान्छे त्यस्तै नराम्रा हुन्छ
कहीँ कोहीको नराम्रा। हिँड, यहाँ फोन हानेको हानै छ, अनलाइन आऊ भनेर कति टेन्सन भयो। छ्या हिँड्न।
हो र। म पनि ए तँलाई एउटा बिस्कुट पनि ल्याइदिएको थिएँ, उहीँ खाम्ला भनेर सासूले किचकिच गरेको गर्छ।
ए ल,
आइज आइज छिटो जाऊँ आइज।
मेरोले फोन त गरेको थिएन तँलाई
अघि नै गरेको थियो नि, मिस कल आइरहेको थियो।
अनलाइन आइज भनेर, मलाई अलिअलि होइन आफूसँग मोबाइल नि छैन, कति टेन्सन के भाइ। छ्या डाटा छ कि छैन
म छ, मसित छ, मोबाइल पनि ल्याएको छु नि। सासूले धन्दै नखोसे कि त्यही पनि मोबाइल लिएर हिँड्छ।
मोबाइल? तेरो मोबाइलमा चाहिँ के गरेर आँखा लगाइदियो त बुढीले फेरि?
म त गोजीमा यसो तँलाई फोन गरौँ गरौँ जस्तो लाएर झुक्किएर क्या त्यसको अगाडि झिक्न नहुने, फेरि तँलाई फोन गर्नको लागि त आइनस् भनेर झिक्या मात्रै थिएँ, खोक्न आँटिहालेँ।
अँ
म त फोनै नगरिकन अनि आएको नि त उडिँदै।
ए उ त बाँसको झ्याङमा जामिन, त्यहीँ गएर बोल।
त्यहीँ बस्ने, अरूले देख्यो भने कुरा लाउँछन् क्या फेरि।
अँ
हाम्रो सासू अचेल कस्तो गनगन गर्छु है धेरै। तैँले तेरो बुढोसँग त भनिनस् यस्तो हामीले फोनमा बोलेको कुरा।
अनि म फोनमा बोलेको बुढोलाई भन्छु त, अरूलाई लु बुढोलाई भन्छु त झन्। मेरो बुढोले चाहिँ राख्छ म दुनियाँसँग यसरी फोनमा बोल्छु भन्दा, म त आँटेर ल भन् त्यसलाई त छोडेर जाने हो कि।
नभन है नभन, छोड्नै पर्ने छ क्या। म त्यो सासूलाई त त्यसलाई त घाँस काट्न त आएको मात्रै, म त काट्दिनँ घाँस त। म त हात काट्यो काट्नै सकिनँ भन्ने
हात काटो भनेर जाम्ला, हात काटो लडेर खुट्टा मर्क्यो सकेन भन्।
एकवटा बाहना बनाइदिने क्या।
अँ
आज त मजाले बोल्न पर्छ है, भिडियो कल गरेर बोल्न पर्छ।
ल ल अँ ओइ म त आँटेर लगो भने त म त जाने हो कि। यस्तो जाबो केही छैन, हेरेर मन भुलाउने बाटो के बस्ने अनि।
म पनि हो।
तेरो त बरु है लोग्ने विदेश छ, कुदामा बसौँ कि।
यता यता बस।
तेरो त बरु है लोग्ने विदेश छ, कमाएर पैसा पठाइदिन्छ के छ र भने जस्तै छ नि है। त्यही सासु एउटा हो, त्यो सासु चाहिँ अब त मरिहाल्छ नि।
पैसा त पठाइराख मलाई त, त्यही भएर त मलाई त आनन्द छ क्या, मोबाइल पनि किनिदिए त्यही भएर।
त्यो सासु फेरि झ्याप्प नमर्ने भयो कि होइन।
कस्तो मर्दा नि मर्दिनँ, म छुट्टिएर बसौँ कि के गरौँ है भन्न।
अघि मैले त्यही भनिदिएको, यस्तोलाई नि के हेरेर बसेको होला त कमले, बरु छुट्टिए नि हुन्थ्यो भनेको। त्यही भान्न मेरो बुहारी भान्न, बोलौँ न पहिला, बोलौँ बोलौँ।
बोल्छेस् कि पहिला बिस्कुट खान्छेस्? तँलाई भोक लागिसक्यो होला जस्तो लागिरहेको मलाई चाहिँ।
ल्याइदिए त फोन, यहाँ अनलाइन आउनु भन्छु है।
ल भन भन।
अनलाइनै छ कि त, त्यही नि हेर्दै गर्न, कति राम्रो छ फेरि होइन।
हो भनेको
अँ अनलाइन आउनु त, अनलाइन। ल ल।
मिस कल आइरहेको थियो। अब त्यहाँ फर्कौँ भनेदेखि बुढीले थाहा पाइहाल्छ।
अँ के
अनि म त छिटो छिटो तँलाई खोज्या छु, बोलाएको छु बोलाएको छु, कहाँ बोल्न दिन्छ र त्यो बुढीले बाबै, अलिअलि किचकिचे होइन छ नि।
एउटा डोको माग्दा नदिने के त बुढी कस्तो हो
म त आउलिस् र डोको पनि दिम्ला भनेको।
बिक्याले भन्दै हेर्ने त्यो पुवालबाट
म निस्किने बेला पनि बाहिर निस्किहाल्छु क्या, खालि कतै जान लागेपछि के के लान्छे के के गर्छे भनेर।
कति चासो। हजुर ठिकै छु, घाँस काट्न आएको यी कमला र म हो। अँ होइन होइन, तपाईँ पनि फेरि लाज लाग्ने कुरा नगर्नु है यहाँ साथीको अगाडि।
गर्नु गर्नु कुरा
आउनु न त त्यसो भए त, हामी त झन् यहीँ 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 आयो झन् सजिलो होइन, हामी त घाँस काट्ने न्यु गरेर आएको। अँ कहिले? पर्सि? ए हुन्छ हुन्छ, हो र पर्सि जाने भ्याउँछस्?
कहाँ बोला
जहाँ अब उतै लुबुतिर
भइहाल्छ नि,
तेरोलाई नि बोलाइहालेँ, सँगै दुइटा जाम्ला के।
हुन्छ नि त नि, म कुरा गर्छु नि त।
हुन्छ ल हुन्छ, पर्सि ल। हस् हस् ल हुन्छ।
होइन, कमला र म मात्रै आउने। अँ
डाटा सिद्धिन लाग्छ, अलिकति पैसा रिचार्ज पनि हालिदिनु है। वाइफाई हुँदैन, डाटा सिद्धिया सिद्धै गर्छ।
धेरै त पर्दैन त, 100 रुपियाँ हाल्दै हुन्छ।
हुन्छ, त्यति भयो नि हुन्छ।
ल ल ल, राखिहाल्ने अनि अहिले नै।
बोल बोल एकछिन।
ल ल, त्यसो भए नम्बरमा फोन गर्नु है त तपाईँको फुर्सद भएपछि। मलाई एउटा मोबाइल नै ल्याइदिनु के बरु, मसँग मोबाइल त छैन होइन, आफ्नो मोबाइल भएपछि कति सजिलो हुन्छ।
छैन नि, त्यही भएर त मलाई यहाँ भेट्न नि कति गाह्रो हुन्छ, भने बेला फोन दिनै पाउँदिनँ त।
त्यही त नि, एउटा मोबाइल ल्याइदिनु ल। ल ल ल,
बोल्नु न बोल्नु एकछिन त, हामी यहाँ बाँसघारीमा नि कोही पनि नभए ठाउँमा झन् मौका छोपी छोपिया।
त्यही त, यहाँ हेर्नु त, यस्तो जङ्गलमा आएको छौँ तपाईँसँग बोल्नको लागि हो फेरि। तपाईँको काम फेरि बिहान चाहिँ अत्ताएर केही नै, अब फुर्सद हुँदाखेरि तपाईँ बिजी, तपाईँ बिजी हुँदा म फुर्सद, अब यस्तै छ के गर्ने। ल ल हुन्छ, बेलुकातिर कल गर्छु ल, पर्सि आउनुपर्छ है त। ल ल ल, पर्सि पर्सि जाने।
मोबाइल नि ल्याइदिन्छ होला त।
अँ लुगा पनि छैन मेरो त, के लाएर जाने, म त यही लाएर जाने हो है, भोलि धोएर सुकाउनु पर्ला।
हुन्छ हुन्छ, राम्रो छ नि लुगा त।
राम्रै त छ नि होइन? अँ के
म पनि अब सहर भिरेर कति यस्तो लुगा लाएर जानुपर्ने भन्छु, त्यो सासूले कति किचकिच गर्छ। अब के गर्नु त, जस्तो पायो त्यस्तै बनेर है भिडियो कलमा बोल्नुपर्छ भनेर के।
अँ के अँ
ए ला बिस्कुट खा बाबी, भोक लाग्यो होला। तेरो बुढो त साह्रै नै के त्यो हुँदै नहुने, मलाई त पहिले बरु अलिअलि पैसा त पठाइदिए, पठाइदिए पनि के भयो र, त्यो घरमा छैन, म त भेट्न त जाने हो।
यसले ल भन्। अँ के तँलाई त फ्री छ, मलाई त राति नि फेरि एउटा आफ्नो कोठामा यसो म्यासेजमा भयो भने बोल्न पाइयो, आफू त बोल्न नि पाइन्न।
मेरो त पाउँछु बोल्न जति भने पनि।
म त कस्तो झ्याउ लाग्छ है।
अनि त्यहाँबाट अनि पैसा बुढोले पठाइदिइहाले खाना लाउनलाई फेरि नै छ, के भयो र।
अँ के
ए जानु पऱ्यो भने मसित पनि छ लुगाहरू त, लाउला नि के भयो र, मेरो भएपछि त पिरै नगर न, खा खा बिस्कुट खा।
मलाई त 5 रुपियाँ 10 रुपियाँको पनि पिर हुन्छ कि, वही त पनि खा। पछि भेट्ने
केही काम नगर्ने है, तेरो पैसा कति नराम्रो गुइठी। हाम्रो सासू फेरि तेरो पहिले देख्यो भने, कसैले देख्यो भने त कुरा लगायो भने त त्यो बुढी पनि फेरि छोरालाई भनिदिन्छ, भनिदियो भने त बर्बाद पर्छ फेरि मेरो त भाइ।
म काम अलि लुकेर भेटौँला कि, अलि जङ्गलतिर बोलाउँला नि त हुन्न?
हुन्छ हुन्छ हुन्छ,
जङ्गल बोलाउने कि होटेल जाने?
अब खानेकुराहरू प्याकिङ पारेर लियो भने फोनमा कुरा मिलाउने, मोमोहरू चाउमिनहरू पाउँछ नि त प्याकिङ, चिसोहरू होइन।
होटेलमा त आजभोलि फेरि त्यस्तै मिडियाले म क्यामेरा बोकेर जान पनि सक्छ, थाहै हुन्न।
हो त नि, यसरी गइदियो भने त बर्बाद पर्दैन झन्।
दुईजना बस्दा बस्दै क्यामेरा लिएर आयो भने न भाग्ने न मुख छोप्ने, बरु जङ्गलमा गयो ढुक्क के।
हो नि, हो जङ्गलै जाने हो।
अँ के अँ मान्छे पनि जान अँ हुँदैन।
ए बर्खा मासमा कोही जाँदैन जङ्गल, धेरै मान्छे पनि गए पनि घाँस काट्ने मान्छेहरूलाई भन्छ, धेरै वास्ता पनि हुँदैन।
के
बरु डोकोमा लुगा सुगा हाल्ने राम्रो लुकाएर क्या।
अँ त्यसरी जाने।
अँ
अँ हुन्छ। राम्रो लुगा पनि छैन कि मेरो त फेरि। म त यही लाउँछु, यही लाउँछु, राम्रै त छ नि है कुर्ता। अहिले यहाँ भिडियो कलमा बोल्दा जात्रै नराम्रो लुगा बसी फेरि झ्याउ हुन्छ भनेर यो लाएर आएको के म त। तेरो सासूले घाँस काट्न जाँदा नि यस्तो राम्रो लुगा लाएर,
त मान्छे पनि राम्री छस्, के भयो जस्तो लाग्यो सोच्छु क्या, राम्रो छ।
ए घाँस काट्न जाँदा नि यस्तो लाएर जाने, मैले निको माने होइन भन्दै थियो तेरो सासूले।
त्यो डाले भुतुक्कै हुन्छ भुतुक्कै।
जे पनि अड्कल गर्ने के, लाएको खाएको हिँडेको बोलेको जे पनि अड्कल गर्ने के, कस्तो पागल जस्तै रहेछ न।
मलाई त हात्ती जस्ती भैँसी जस्ती मोटी, ए कति थोक मान्छे भनिरहेको थिएँ कराइरहेको थिएँ, म त चुपचाप लाएर आएँ।
त्यस्तो आफू आफू त्यहीँ दुई बित्ता कि चाहिँ त्यही त नि
खानै नपाकी छे जस्ती क्या है। फेरि बोल्न त जति पनि सक्ने मान्छे त्यस्तो भएर हुन्छ र
सक्नु मान्छे हेर्दा यत्रो यत्रो बेहोरा फेरि यत्रोको छ त नि, के गर्ने।
छ नि। त्यसको छोरो चाहिँ पनि हुन त त्यस्तै त्यस्तै हो, मान्छे नराम्रो भयो भने पैसा पठायो भएर मलाई ढुक्क क्या है, घरमा बसी आएन पैसा पठाइदिरह है, छैन आफू जोसँग बोले नि भयो, भेट्न नि पाइयो बोल्न नि पाइयो, आनन्द
अँ आए साथमा पठाइदिरह, साथमा छैन आफू जो मन पर्यो त्यहीलाई भेट्न नि पाइयो, बोल्न नि पाइयो, घुम्न नि पाइयो। मेरो पहिला नि विदेश जा भनेको मान्दै मान्दैन है, भिसै लाग्दैन। त्यसको त थुतुनो देखेर विदेशले नि लग्नै मान्दैन के।
होला होला क्या होला, त्यही होला। मैले त माइतीहरूलाई भनेर अनेक दाईहरू उतातिर थिए, बाहना बनाइ बनाइकन पठाइदिएको, त्यही भएर पनि मलाई केही गर्न सक्दैन क्या त्यसले, त्यो पैसा पठाइदिइरहन्छ, यसकै माइतीले गर्दा आफू विदेश आउनु पाएको छु भन्ने सोचेर के, त्यही भएर मलाई चाहिँ आनन्द छ भेट्न जाने हो गर्ने आनन्द।
के भन्ने भए
अब तँलाई चाहिँ भेटेपछि अब कतिको छ कस्तो छ राम्ररी है भेट्यो भने थाहा हुन्छ, नभए त्यहीसित जालिस् नि के भएर के भएर।
हेरौँ जाम्ला होइन के कस्तो छ त खोइ?
नभए 2-4 वर्ष हेरौँला, दिएर खाइरहने भेटिरहने, यतै जङ्गलतिर भनौँला, यतै बसे तँलाई र मलाई साथी, फेरि गइस् भने अन्तै लान्छ मलाई पनि पिर्ने, फेरि एक्लै हुन्छु भन्ने नि डर लाग्छ क्या फेरि।
अँ भनौँला, मन मिल्दो साथी नि पाइन्न होइन।
भो तँ नभए त कहाँ पाउनु मैले साथी त।
आजभोलिका फेरि विश्वास गर्ने नै छैनन् कि, एकछिन सर्लक्कै सुन्छन्, अँ हो भन्छन्, अनि भनिदिन्छन् पो त गएर कस्तो गर्छन्।
हो नि, कहाँ नभनिदिनु नि, भनिदिन्छन् भने
अनि मन मिल्दो साथी त कहीँ होस् हुन त।
म त कोहीसित भन्दिनँ नि यस्तो कुरा, कोहीसित भन्दिनँ।
म नि भन्दिनँ, त्यही बुढोको व्यवहार देख्दा चाहिँ कहीँ टाढा जान मन लाग्छ।
अहिले तँलाई र मलाई छुटाउनलाई जोड छ हाम्रो सासूको बाबै, त्योसित हिँड्दै नहिँड, त्योसित बोल्दै नबोल होइन।
मेरो पोइको नि त जोड छ नि। अँ
म त यो सासूले हो के, यो सासूले हो। त्यो सासूसित त्यस्तो मोबाइल सोबाइल छैन, देखिहाल्यो भने पनि त्यो भिडियो सिडियो गरेर देखाउन सक्ने होइन।
अँ
बुढोले भनेको कुरा त म बुढोलाई त जितिहाल्छु, ए जे पनि भन्छ अर्का कुरा सुन्न हुँदैन भनेर है भनिदिइहाल्छु, मक्खै परिहाल्छ,
जितिहाल्नुहुन्छ। अँ मेरो माइतीले ऋण हालिदिएर गएको होस् त भनेपछि झुकिहाल्छन् कि होइन।
झुकिहाल्छ के।
अँ के त्यही राम्रो।
त्यही रहेछ क्या, त्यस्तो गरिदिएपछि चाहिँ ढुक्क हुने रहेछ।
खोइ तेरोले फोन गर्दैन रे त है?
खै
मेरो त अब बिजी छ रे के रे, बोल्ने भए बोले एकछिन। खान बिस्कुट खा के?
खाउने तँ खा नि, तँ खा, तँलाई भोक लागिरह होला। ए म त घरमा छ खानेकुरा जति पनि छ खाइरहन्छु, तेरो त घरमा पनि कोही छैन।
कमाउने पोइ चाहिँ हुन पर्ने रहेछ कि होइन? छैन अनलाइन हिँड त नि अलिअलि भयो भने घाँस काटौँ, एकछिनमा आउला नि त, अनलाइन हुन्छ।
घाँस काट्न त मनै छैन मलाई त, के गर्ने होला है।
रित्तै जान नि फेरि सासूले फेरि शङ्कै गर्ने हो कि, यसै त शङ्का गर्छ।
त्यही त भने शङ्का त गर्छे,
त्यो सुन्ता लडेर खुट्टो मर्क्यो भन्थ्यो नि त, अनि त्यहीलाई बोकेर लिएर आएँ भन्दै क्या।
त्यही भन्ने होला। त्यसलाई डोरेँ है, यसो गरेँ उसो गरेँ, अलिकति काटेको थिएँ गोठतिरै राखेँ भनिदिन्छु, के गर्ने, गाईलाई हालिदिएर, गाईलाई हालिदिइसकेँ भनिदिन्छु।
राखेँ हालिदिएँ खाइहाल्यो होला भन्ने नि। लाके यति एउटा के राख्ने, खा म त खाएँ,
खायो भनेको फेरि यो पनि
खाएकै खाएँ मैले त खाएँ। त्यही गरौँ न ल, तेरोसँग बोल, म नि एउटा यहाँ अर्कै छ एउटा नयाँ, म त्यसलाई फोन हान्छु है।
ल ल।
98 कति 53 40 55।
हजुर, ए बल्ल बल्ल बाँस घाँटी आएको, फेरि तपाईँ चाहिँ बेपत्ता भएर हराउनुहुन्छ के यही बेला। घरमा भएको बेलामा चाहिँ फेरि अरूको अगाडि मिसकल गरे गरे आफूलाई कति गाह्रो हो, बोल्न नि मिल्दैन। यहाँ त कोही छैन हेर्नु, सुनसान छ, जे जे भने पनि पाइन्छ। मेरो मिल्ने साथी सुन्ता क्या सुन्ता,
नमस्ते। हजुर ठिकै छु। अँ साथी साथी हो हामी।
हामीलाई पर्सि फुर्सद छ के, हामी दुईजना मिलेर भेट्ने भनेको, आउनु न तपाईँ पनि, मिलाउनु न मिलाउनु, ड्युटी के भएर त नाइट आउँछु भनिदिनु, मिलाउनु, अनि बाइकमा आउनु के।
अँ के एक दिनलाई त छुट्टी नै मिल्छ नि के। तपाईँलाई कति माया गर्नुहुन्छ कमला दिदीले, एक दिनलाई त छुट्टी नि मिलिहाल्छ नि कि, आफ्नो माया गर्ने मान्छेको लागि एक दिनको समय निकाल्न सक्नुहुन्न र?
हुन्छ हुन्छ हुन्छ, आउँछु रे। ए फेरि सालीले भनेर सुन्तालाई देखेर नि मक्खै परेर है क्या हो, आउँछु भने पनि। होइन होइन, जिस्काइदिएको हो, नरिसिनु। हुन्छ पर्सि है। त्यो माथिल्लो डाँडाको जङ्गलमा के
कोही कोही त होटेल जाने भन्दै कर गर्छन् रे, हामी होटेल चाहिँ जान्नौँ है। हेर्नु फेरि त्यहाँ होटेलमा बस्दा बस्दै मिडियाले ल्याएर छ्याप्प हाम्रो अनुहार खिच्देर उहाँ पुरै मोबाइलभरि देखाइदियो भने त बर्बाद भइगयो त होइन?
हो नि, डराउने कुरामा त डराउनु परिहाल्छ नि।
त्यही त।
ल ल ल त्यहीँ आउनु, अनि चिसोहरू अनि त्यहाँबाट त्यो चाउमिन मोमो हुन्छ नि प्याकिङ के,
अँ
सबै कुरा लिएर आउनु है।
त्यो के एउटा जिउँदो कुखुरा पोलेको हुन्छ नि, के भन्छ त्यसलाई, पाखे भन्न भन्न मिलाएर
खै के भन्ने, खै
त्यो कुखुरा के आन्द्रा भुँडी जम्मै निकालेर पोलेको हुन्छ नि, जिउँदो जिउ ठुलै के नकाटिकन हो, त्यो नि लिएर आउनु। नामै थाहा छैन कि।
नामै थाहा छैन किन। त्यही हो त्यही हो, त्यो लिएर आउनु, लिएर आउनु है।
अरू त चिसो चिसो के के मिठो हुन्छ, आइसक्रिम आइसक्रिम।
कोक फ्यान्टा, हुन्छ हुन्छ।
बियर नै ल्याउनु हुन्छ हुन्छ, एक दुईवटा लिएर आउनु न, तपाईँ खानु परिहाल्यो नि। ल्याउनु ल्याउनु ल्याउनु, सबै कुरो लिएर आउनु क्या।
बोक्न सके जति बाइकमा झुन्डाउन मिले जति लिएर आउनु होइन?
अँ लिएर आउनु, दिनभरि जङ्गलमा खाने हो, मस्ती गर्ने हो त्यो दिन चाहिँ।
खाने
ल त्यो दिन
बिहानै आउने राति फर्किने। ल सालीलाई केही केही उपहार ल्याइदिए नि हुन्छ होइन?
यहाँ न फेरि यो फेरि कस्तो लोभिनी छ क्या। ल्याइदिनु ल्याइदिनु,
आजभोलि उहाँ जुत्ता लुकाउने सालीलाई उहाँ सुनको सिक्री दिन्छन् 1 तोलाको, 2 लाख रुपियाँ तोला छ होइन त?
मैले जुत्ता लुगाउनु पाइनँ भनेर।
पाइन। अब
ल ल ल्याइदिनु है, ल्याइदिनु हुन्छ नि एकदमै। ल ल ल हुन्छ, त्यही गर्नु ल, जसरी मिलाउन हामी अब।
के उयो खेल्दा हिँड्ने क्या त्यहाँ
हो र
घाँस काटे जस्तो घर मिनी नि,
भित्ताको नि कान हुन्छ भन्छ नि कहिले काहीँ त, सुन्यो भने झन् डर पनि लाग्छ क्या फेरि।
किन यस्तो जङ्गलमा गहन भन्लान्?
आफ्नो पोइ पनि पैसा कमाएर पठाउने, फेरि त्यो बुवाई पनि कति राम्रो है।
कति राम्रो रहेछ भाइ छ्या।
मेरो त भाग्यमा चाहिँ छ क्या छ र
अनि त मेरो भन्दा पनि तेरो पो मन पर्यो, मेरो त केही न कामको छ के, त्यति स्मार्टै हुन नजान्ने के, अलि च्याट्ट झ्याट्ट पर्ने, अलि स्याहार बाइक लिएर हिँड्ने हुन्छ नि त।
कस्तो छ भने मलाई त के भयो होला।
त्यो मेरो त उस्तै पर्ने हो भने त्यो के अरे गाडीमा झुन्डिएर आउने होला।
मेरोले ल्याइहाल्छ नि खानेकुरा, पिर नगर्न, ल्याइदिन्छ। तँलाई नि एउटा मोबाइल मात्रै ल्याइदियो भने पनि भयो क्या।
भयो के अरे के गर्छ ल्याइदिन,
ए बिस्तारै गर्दै जाऊँ, फेरि अरू पनि पाइहालिन्छ नि।
के पिर गर्ने होइन।
म खोजिदिइहाल्छु नि एउटा।
म घाँस काट्छु कि केटी।
मलाई चाहिँ जुन भए पनि माया गर्ने नै दिने नै पाउने क्या मैले चाहिँ भने।
तेरो त खानी लाम्ने भाग्य नि रहेछ के भाइ, लाम्न खान भाग्यमा नि चाहिन्छ कि मान्छेको।
हो भने हो।
मेरो त भाग्यमै नभएर होला। दिने होइन उल्टो लिने मात्रै भेटिन्छन् के भए हो। पोइ त्यस्तै हेर त मेरो पोइ, त्यो जगल्टीलाई देखेर म त मुर्छा पर्छु। ए भगवान्, के लेखेको होला मेरो भाग्यमा यस्तो।
मलाई त कहिले काहीँ बाटा भेट्दा देख्दा त दिक्क लागेर आउँछ, त कसरी बसिहालिस् जस्तो लाग्छ, तँलाई सम्झिहाल्छु।
ए भगवान्, त्यसलाई हेर्छु र मेरो भाग्यमा के लेखेको होला यस्तो भन्छु। कुरा गरौँ कुरै बुझ्दैन के, कुरै बुझ्दैन, के बौला जस्तो होला त्यो। अलि टक्क टुक्क कुरा गर्ने अलि स्मार्ट हुन्छ नि त।
के हो के हो बाबा, ल के गर्ने भनेको, मान्छे देखायो भने घाँस काट्ने भयो, काट्ने हो र भने।
म त यहीँ काट्छु के, म काट्छु, मेरो भारी पुऱ्याउँछु।
आफूलाई त कहिले पर्सि होला फेरि क्या।
मलाई नि त भयो नि हुन त
अब आजको दिन त यसो यसो भेट्यो गइयो, भोलिको दिन पनि यसो भेटघाट गरौँ, एकचोटि फोन गरौँ होइन त्यहाँबाट।
गइयो। अँ अँ अनि पर्सि त मेरो मोबाइल नै आउँछ है, अन्त भने जस्तो भइगयो नि।
ल अब हो त नि, नगर्नु नगर्नु अब त
गरे होस् अब त्यता फेरि बाटोमा मान्छे हिँडे हुन्छ कि।
गरे गरे गर्छन् फेरि, राख्न पर्यो अब। हो नि।
कहाँ चाहिँ मऱ्यो होला त, यहाँ आएर बस्या हो कि केही अत्तो पत्तो थाहा छैन। बुहारी मान्छे भएर त्यस बेला गएको मान्छे रातभरि पनि आउँदैन। ए भगवान्, आमामामामा हेर हेर, स्वास्नी भने तरुनी बनेर हिँड्ने, घरको हालत यस्तो छ। आइयामै कस्तो छ। सुनिता, ए सुनिता, सुनिता,
किन बोलाउनु काकी?
खोइ तेरो स्वास्नी?
खै बजार हिँड्छौ भनेर गएको थिएँ के अरे?
खोजिनीति गर्नु पर्दैन, खोज्नु पर्दैन स्वास्नीलाई?
तपाईँ घरमा आएको छैन?
हिजो बिहानदेखि दुइटै नारेर गएकोदेखि खोइ आएको? मैले त यहाँ आएर सुते होला भनेर खोज्दै आएको अहिले।
ए म त तपाईँको घरमा आएको होला भनेर खै बजार जान्छु भन्नु।
किन किन वास्ता व्यस्ता गर्दिनँ के स्वास्नीलाई? कहाँ जान्छौ, के गर्छौ?
अनि स्वास्नीको पछि पछि अब लागेर हिँड्नु भएन के अरे?
ए भगवान्, बरु मलाई स्वास्नी चाहिँदैन, गइ जाओस् भन्न ठान्छन् कि के हो? घरको हालत यस्तो रहेछ, स्वास्नी भने आजै बजार भोलि बजार भनेर हिँडेको छ।
के गर्नु भनेको मान्दैन अनि हिँडेको हिँडेको गर्छ त काकी।
अलिक ठिक ठाउँमा राख्नु सक्दैनौ?
कति भन्नु कति सम्झाउनु त
ए भगवान्, तिम्रो स्वास्नीले गर्दा मेरो बुहारी पनि बिग्रियो, कहाँ गइन् होला? मैले सँगै नहिँड भन्दा सँगै हिँड्ने, जहिले नि घाँस गर्न जाने भने, पानी लिन जाने भने, बजार जान्छु काम छ भनेर गएको मान्छे रातभरि कहाँ कहाँ चाहिँ गएर बस्यो होला के?
खै।
होइन, अलिकति त ख्याल गर्नुपर्छ नि, कहाँ जान्छ के गर्छ भन्ने कुरा। यो साह्रै सोझी भएर हो के भगवान्?
अनि कहाँ अनि पछि पछि हिँड्नु कुरा भएन, म बजार जान्छु म भरे नै आउँछ भनेर अब हिँडेको यहाँबाट
फोन गर्दा फोन
फोन उठाउनु परेन।
न, आफ्नो त्यो सानो मोबाइलमा पनि उसको बुहारीको नम्बर पनि छैन, फोन गर्न नि जान्दैन मैले।
के गर्ने होला? कमसेकम आफ्नो स्वास्नी ठिकमा राखेर यो सफा सुग्घर गर्न लाएर हेर घर सबै भत्केर
कति भन्नु कति भन्नु काकी भन्नु भए तेर्दैन मान्दैन त। अनि
कहिले डोको माग्न आउँछ मेरो घरमा, कहिले के गर्न आउँछ, कहिले के भन्न आउँछ। तेरो घरमा चाहिँ केही छैन के हो? डोको पनि छैन, नाम्लो पनि छैन कि के हो?
नाम्लोहरू त छ, डोको नभएर क्या काकी।
त्यही त, सधैँ यसरी भित्र मात्रै गुम्सेर बस्ने कि काम खोजेर काम गरेर चाहिने डोको सबै सामान किन्ने त?
होइन म भर्खरै आएको कि, म पनि उता कामबाटै आएको भनौँ न, के भन्नु, त्यही घुमेर आएको थिएँ।
अब जैटिङ्गी भएर एक्लै बसिराख, स्वास्नी अरूसँग गइसक्यो होला। ओहो, यिनीहरूको ताल देख्दा
जानेन जानेन कहाँ त्यसरी जान्छ त।
अब बाहिर बाहिर रात बिदाएर आएको स्वास्नीले घरभित्र हुलेर राख्छौ?
मैले तपाईँको घरमै आएको होला भनेर ढुक्क भएर बसेँ।
मेरो घरमा त पहिलो सुतो टेक्न आउँदैन। हे लो,
कहाँ कहाँ गएर बसेँ होला,
म त के गर्ने होला, कहाँ खोज्ने होला? ए भगवान्, अब के भन्ने होला मेरो छोरालाई? मेरो छोरा सोझो भएर हो क्या यसरी हिँडेको? मेरो छोरा घरमा भइदिएको भए नि बुहारी यसरी नहिँड्थ्यो होला। यी घरमा भएको लोग्नेले त स्वास्नीलाई ठिकमा राख्नु सकेन भनेपछि त कमसेकम ठिकमा त राख्नुपर्छ नि, अलिक पिटपाट गर्नुपर्छ के? इज्जत जान्छ भन्ने कुरा थाहा हुन्न?
के गर्ने के गर्ने।
अब के गर्छौ? मलाई त साह्रै टेन्सन पो भयो, कहाँ कसैले लगेर मारिस् कि कहीँ गयो कि? घाँस काट्न जाँदा पनि यत्रो मोबाइल बोकेर हिँड्छ मेरो बुहारी, चस्मा लाएर हिँड्न खोज्छ अझ। तिम्रो बुढी भने छैन, मेरो त यत्रो टुकटुकी मोबाइल छ, तिमीहरूले त यत्रो यत्रो मोबाइल किनिदिएको छ बुहारीलाई भनेर मलाई उल्टै त्यस्तो भन्छन्। हे भगवान्, म त कहाँ जाने होला, के गर्ने होला? अहिले म गएँ, यहाँ आयो भने छिटो पठाइदेऊ घरमा।
अनि कतिखेर आउँछ खै, हिजो पनि काम बस्यो रातभरि, म टेन्सन मात्रै भयो कि मलाई पनि।
अब कहाँ जाने कहाँ के, अब कसैले देख्यो भने के भन्ने होला? म त गएँ म अहिले।
हुन्छ काकी हुन्छ। कहाँ गयो होला यो रात परेपछि घर आउनु नि। भाउजूसँग जहिले पनि सँगसँगै हिँड्छ, घाँस काट्नु पनि सँगै हिँड्छ, बजार जानु सँगै हिँड्छ, रात परेपछि खुरुक्कै घर आउनु नि। टेन्सन पाऱ्यो नि मलाई। बा बजार जाने निउले पहिला पो गयो कि।
किन रिस छ क्या यो फेरि? छ्या, त्यस्तो मिली मिली गएको पनि अहिले आउने बेलामा यस्तो हो त?
मलाई साह्रै रिस उठेको छ आज।
तँलाई के कुराको कमी छ र? तँलाई त सबै तेरो पहिले दिइहाल्छ। के मलाई भेनाले माया गरेर ल्याइदिएको कुरा हेर त मेरो कस्तो भिखारी जस्तो परेर रहेछ।
तँ त मेरो साथी मात्रै हो नि, भेना भेना भनेर त्यत्तिकै उ गरेर तँलाई।
ए फोन गर्नुभयो भेनाले, चुप। हजुर पुग्नै लागेछ। गइसकी कमला त?
म बोल्छु,
होइन गइसकी। मन परेन? को कमला मन परेन? ए मलाई नि त्यो मलाई भेट्न आएको त मनै परेन, तपाईँ कस्तो राम्रो लाग्यो। कति हो क्या यहीँ छ क्या यो रिस गरी छेलले छोट मलाई मन पराउनु भयो अरे त सिद्धो त कुरा। अब तैँले
ले मसित बोल। मैले हिजो मात्रै अस्ति मात्रै चिनाइदिएर 3 दिनमा यस्तो गर्ने। ले म बोल्छु, म बोल्छु, म बोल्छु।
मलाई अब मन पराउनु भयो सिद्धो त कुरा उ गर्नु भयो। ल यसलाई भनिदिनु रे क्या, ल यसलाई भनिदिनु, यसलाई क्लियर कुरा गरिदिनु अनि यो आफ्नो बाटो लाग्छ। ल ल गर।
हेलो, तिमीलाई मैले झन् त्यस्तो गर भने हो त? साथी मात्रै हो एउटा मिल्ने पो भनेको त। तिमीलाई साली भनेर के जुत्ता लुकाउने पाइने बिनाजु मलाई नि गिफ्ट भन्दैमा त्यत्रो त्यत्रो सुन ल्याइदिनु पर्थ्यो तिमीलाई। अँ राम्री छे, राम्री छे, राम्री छे।
तँ जाबी हिजो बियर खाएर उता सुतिस्, हामी दुईजना त उता कोठामा गएर दुईजना बसेको।
पख तिमीलाई
के गर्न सक्छस् र पख भन्छस्?
म फेरि पुलिस केस गरिदिन्छु नि।
तिमीले पुलिस तँ जाबीले पुलिस केस गरेर लाग्छ र?
काट्दियो काट्दियो
जा उता दिन्न के जा,
त्यो झुम्का त ले बाबु, ले ले। तँलाई मैले चिनाइदिए हो कि होइन? तँलाई मैले चिनाइदिए हो कि होइन भन, हो कि होइन भन।
चिनाइदिएर मात्रै हुन्छ।
चिनाइदिए भरमा यस्तो विधि गर्ने त?
खोप म त एकदम भाग्यमानी रहेछु, मलाई त जसले नि सम्पत्ति दिन्छ जे पनि।
मलाई चाहिँ यस्तो जाबो माला, उसलाई चाहिँ यो सिक्री पनि कत्रो छ। ले त, ले त।
हेरै मलाई रिस नउठा, म चाहिँ तेरो घर गएर भन्दिन्न।
म तेरो घर गएर भनिदिन्छु तेरो बुढालाई। म भन्दिनँ, भनिदिन्छु कि मलाई सुरुक्क चुप लाएर दिन्छस् भने मलाई एउटा दे होइन, जे भए पनि दे होइन भनेदेखि म भनिदिन्छु घर गएर भनिदिन्छु।
किन म त झन् म त मेरो बोही त सोझो लाटो केही न कामको छ, तेरो सासु चनामती चार थाली छिन् निकाल्छिन् तँलाई त। होस् गर, मलाई दिएको कुरा तँलाई किन दिने?
मलाई त केही नल्याइदिएर म त खाएँ खाएँ कस्तो टाउको दुखेछ क्या।
तैँले नि त ज्वाइँ
अनि कहाँ उतापट्टि गएर सुतेछु क्या,
हिजो बेलुका नि त बिहार खाएर मजाले सुतिस्, हामी त उता गयौँ, कुरा गऱ्यौँ, छतमा गयौँ, बस्यौँ।
अहिलेसम्म टाउको रिन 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 भइरहेछ।
म त दिन्न।
रातभरि यसले के के गरेर त सब कुरा हात लगाइछ त, यो त मलाई नै ल्याइदिया हुनुपर्छ क्या।
होइन रे के, तिमीलाई नै ल्याइदिएको मैले भन्नुभएको थियो। मैले भिडियो कलमा एकचोटि पहिलो नजरमै तिमी मलाई धेरै राम्रो लाग्यो, मैले त्यही भएर तिमीलाई ल्याइदिएको भन्नुभएको थियो।
तँ त साथीको नाममा घाती रहेछस्, कहीँ नभएकी रहेछस्, पापी नि अपराधी नि, साथीलाई यस्तो घात गर्न पाइन्छ?
तँ चाहिँ त्यस्तै रहेछस् नि। तँ कस्ती लु भन् त।
अब जे जे हुने कुरा भइहाल्यो सुन त होइन, त्यो कानको चाहिँ मलाई ले, त्यो जे भए पनि छोडिदिन्छु ले ल ले।
म त दिन्न, मलाई मेरो भेनाले ल्याइदिएको, म त दिन्न। भेनाले मलाई माया गरेर ल्याइदिएको कुरा किन त्यस्तो गर्ने के?
त्यसलाई मैले जानेछु, तँलाई कसलाई दिस भन्यो? बलगै गरिदिएछ भाइ मलाई त, बलगै गरिदिएर मरेछ त्यसले त बाबा।
हिजो राति नै गरिदिनु भएको हो कि।
तँलाई पक, तँलाई पक,
अबबाट म तँसँग बोल्दिनँ, त्यसलाई मैले चिन्दिनँ,
ले के ले, झुम्का ले के, झुम्का ले, झुम्का ले भने
मलाई त्यसले फसाइ कि हो भन्नुभएको थियो के।
त छुच्ची नभएकी रहेछ क्या यो त।
हल्ला नगर कि अहिले गाउँले सुन्छन्, चुप्प लाग।
त्यत्रो मास गरे त्यस्तो मैले नै चिनाइदिएँ केटाले तँलाई त्यस्तो गर्ने हो नि।
के भयो त? मलाई मन पराए सिद्धो त, तँ बिहा गरेर जाने नि होइन?
तेरोले त त्यही मोबाइल मात्रै ल्याइदियो, खानेकुरा पनि सबै उहाँले ल्याउनु भएको, बाइकमा हालेर त्यत्रो खायो।
भइगयो त, के भयो त खाएर? अब मेरै हुनेवाला भइगयो, तैँले नि खाना पाए सित्तैमा, त्यही ठुलो कुरा मान। हिँड।
छिटोले छिटोले,
म त दिन्न के भाइ, कस्ती होस् कि यत्रो सुन मैले तँलाई कसरी दिन सक्छु? भोलि उहाँले खोइ भनेर सोध्नुभयो भने मैले के भन्ने?
तँलाई पाप लाग्छ सुन त, तँलाई पाप लाग्छ भोलि।
तँलाई चाहिँ पाप लाग्दैन?
ले छिटोले
दिन्न म त। तँलाई त तेरो बुढोले विदेशबाट कमाएर ल्याएर नि दिन्छ, के भयो र?
ले भने छिटोले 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 भने छिटोले,
यस्तो नगर के कमला, कस्ती होस्।
म त मरिदिन्छु नि फेरि यहाँ, तैँले मारे भनिदिन्छु नि। छिटोले
तैँले मरे मर्जा, मलाई के भयो र? म त आफ्नो जीवनसाथी पाइहालेँ, म त गइहाल्छु।
छिटोले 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 भने मलाई बलक पनि गरेर मरेछ। छिटोले न,
फोन गर्नुभयो कि फेरि? छोड त उता जा। हेर्नु न, यसले त मलाई यहाँ बाटोमै पिटेर कस्तो गरिछे, जानै दिन्ने, जान त खोजेको नि।
मलाई किन बलक गरिदिए, मलाई किन बलक गरिदिए?
ए यहाँ हेर्नु त, कुरा गर्नु रे।
कोही त दुई दिनमा त्यतापट्टि फर्किने साली भनेर यो कस्तो अपराधी कहीँ नभएकी छ, तँलाई के गर्छ, धोका दिन्छ थाहा पाउलास् नि, मलाई बलक गरेछस् नि।
ल ए यसको कुरा नपताउनु के, यो कस्ती तपाईँले चिनिहाल्नुभयो नि होइन र? ल ल हुन्छ, ल ल तनाव नगर्नु।
यसको पोइ पनि कस्तो छ, म यसको पोइलाई भनिदिन्छु, तँलाई मार्देला फेरि।
चुपै चुप, पिट्दिम
मेरो पोइ पो विदेश छ र, यसलाई आनन्दले मसँग रातभरि बोल्न पाएको थियो र। अब बोलिस्
भुतालिदिउँला अहिले, म त जाने हो। हिँड, चुप्प लाएर हिँड।
चुप लाएर लियो नि त झुम्का चाहिँ, झुम्का चाहिँ
किन माग्छेस् कि यत्रो सुन तँलाई मैले कसरी दिन सक्छु?
साह्रै टाउको दुखेको छ क्या सुन त, मलाई त यो सुतुम सुतुम जस्तो भएको छ साह्रै गाह्रो।
ल सुत है त, म मेरो घर गएँ।
त्यस्तो नभन है फेरि, म त एउटाले
दिन्न के म त यहाँ धेरै झ्याउलाउँदैन अरे कमला, भुतालिदिन्छु म त। यो त सँगै हिँड्न लागेको साथी पनि रहेन रहेछ, झिझो लाग्ने। मलाई ल्याइदिएको गिफ्ट त मेरो भयो त, अनि तँलाई ल्याइदिएको गिफ्ट भए पो तेरो हुने।
मलाई मेरो केटाले ल्याएपछि तेरो भयो त मेरो हुँदैन।
साली भनेर ल्याइदिनु भयो नि त मलाई। सिद्धियो त अब,
त्यत्तिकै फोनमा रातभरि के के गरेर यो कोरेर चाहिँ के के गरेर मलाई चाहिँ खा खा भनेर बियर खान दियो। अनि यस्तो टाउको दुखेको छ, रिङ्गाटो लागेको छ मलाई।
किन घिचेर मर्ने त? आइज कि अहिले गाउँले देख्यो भने घर घर कुरा लगाइदिन्छन्।
दिने भए नत्र भने म चाहिँ कुरा लगाइदिन्छु, गाउँलेको के कुरा म चाहिँ लगाइदिन्छु तँलाई।
म चाहिँ लाउन सक्दिनँ। चुप लाएर हिँड्छस् कि गर तेरो सासूलाई भनिदिउँ।
मेरो त अब त्यो गोइठी सासूले के गर्छ र, म कोही देख्न
मेरो नि त अब गुइठे लोग्नेले के गर्छ र?
म लगाइदिन्छु कुरा, के गर्दो रहेछ थाहा पाउलास्।
म लगाइदिन्छु। बढी भइकियोस् त।
छिटो कुरा बुझ, त्यो केटाको मसित सबै प्रमाण छ, नागरिकताहरू पनि छ, फोटोकपीहरू पनि छ मसित। फेरि म त त्यो केटालाई पनि उ गरिदिउँला नि, विचार गर्छु नि त।
तँ मात्रै जान्न बाबै, तँ पनि जान्छस्, ठुलो कुरा नगर। केटा मात्रै जाँदैनन्, केटी पनि जान्छन्। तेरो गल्ती छ नि त, तँ चाहिँ मर्छेस्।
तँ चाहिँ जान्छस् नि, तैँले त्यसरी चाहिँ
यस्तो साथी न साथी हो, अर्काले खाएको लाएको रिस गर्ने, रिस उठ्छ म त। भनिरहेको छु झन् भइगयो त, मलाई ल्याइदिएको कुरा म लिन्छु भनेर। अनि
तँलाई चाहिँ मैले सक्दिनँ भने, तँलाई चाहिँ मैले सक्दिनँ भनेको
जाऊ म तेरो सासूलाई गएर भनिदिन्छु अब पक।
म पनि तेरो पहिला गएर भनिदिन्छु।
तेरो सासूलाई पख, म गएर भनिदिन्छु अब पख। मलाई यसै ऊ हुने उसै हुने, म त त्यही केटासँग जाने हो, घरबार बिग्रेर मलाई के पिर हुन्छ र? म त सुनाइदिन्छु गएर त्यसको सासूलाई सबै सुनाइदिएर त्यसको घरबार बिगारेर अनि बल्ल म तँसँग जान्छु। जाबो जति राम्रो गरेर नहुने साथी भनौँ, माया गरौँ, झन् गएर सबै भनिदिन्छु अब।
त्यसलाई मैले चाहिँ भन्न सक्दिनँ भने होली होइन, मैले चाहिँ भन्न सक्दिनँ भने होली। मेरो सासूलाई कुरा लाउनु गएको छ, मेरो घरबार बिग्रियो बिग्रियो यसै बिगारिदियो भने त्यसको नबिगारी छोड्छु मैले? आफ्नो टाउको त फुटेपछि मितको टाउको किन जोगाउनु पर्यो मैले?
त्यसलाई मैले जानेछु, त्यसको पहिला कुरा लाएर अब के के गर्छु थाहा पाउँछु त्यसलाई। कहाँ गर्छु? नवीन बाबु
हजुर
आउनु त तपाईँ।
के भयो भाउजू?
खै तपाईँको बुढी खै थाहा छ तपाईँलाई बुढीको कुरा? के घर झोक्राएर एक्लै बसिरहेको?
ल तपाईँहरू अनि सँगै हिँड्ने मान्छे, तपाईँलाई थाहा हुनुपर्ने नि त।
थाहा त पाइहाल्यो नि, त्यही भन्नु भनेर त आएको त थाहा पाएर।
मेरो बुढी सोझी थिए, तपाईँले गर्दाखेरिमा मेरो बुढी पनि बिग्रेछ।
बिग्रेछ होइन, रातभरि बुढी कहाँ गई थाहा नहुने र फेरि बिग्रेछ भन्छ। ए म त मेरो मसँग मिले मात्रै हो।
तपाईँ पनि त
हेर्नु बाबु, मिल्नको कारण पनि मेरो मोबाइल देखेर मिले कि उसलाई केटालाई सधैँ फोन गर्नुपर्ने, त्यो भिडियो कल नगरिकन भिडियो कल गर्ने, चुप्प उम्म उम्म के के गरेको गरे गर्ने मेरो मोबाइलबाट। अनि त्यहाँबाट त अहिले त हिजो त अनि भेट्न जाने कि भेट्न जाने भनेर उनीहरूको कुरा भएर त म त घाँस काट्न गए पनि घाँस काटे काटे गर्ने, ऊ चाहिँ मोबाइलमा बोले बोले गर्ने। मेरो मोबाइलको लागि हो त्यो नजिक भएकी रहेछ, मलाई के थाहा, मलाई त फसाइदियो त्यसले।
चाहिने नचाहिने कुरा नगर्ने भाउजू। मेरो बुढी सोझी मान्छेलाई तपाईँले गरेर बिग्रेछ। मेरो बुढी त मोबाइल छैन, सानो टिकटिकै मोबाइल छ।
हिजो बेलुका त त्यहाँ केटाहरू बोलाएकी रहेछ उसैले, मैले त बोलाएको पनि होइन, जाम जाम भनी। अहिले त त्यसलाई त म त हेर्नु, मैले खाना चाहिँ खा हो, त्यो केटाहरूले खानेकुरा पनि दिएको थियो ल्याएको थियो टन्न। मैले एउटा बियर मात्रै खाएको हो, म त निन्द्रा लाग्यो कहाँ सुतिहालेछु। ऊ त केटा लिएर रातभरि कहाँ कहाँ घुम्न गइछे, कहाँ कहाँ गइछे। अनि त्यहाँबाट त उसलाई त सिक्री औँठी मोबाइल अहिले त के के ल्याइदिएछ, कस्तो बनेर आएछ। बाटोमा त मलाई भूत ल्याएर कुटेर अनि बाटैमा छोडिदिएर आएकी, आइपुगेको छिन अझ।
कहाँ आउनु, यहाँ आएकै छैन, आयो भने देख्नुहुने त।
त्यसलाई त कहीँ नराखी, तपाईँलाई सोझो देखेर हेप्नु हेपी, तपाईँलाई त अब डुबाइदिए त्यसले त। जा बा गयो अर्कैसित के थाहा। झुम्का यत्रो यत्रो लाकी छे त्यसले त।
हो कि
म त खाना चाहिँ खाने हो, साथी भनेर हिँड्ने पनि हो, बोल्ने पनि हो, म त्यस्तो केटाको नजिक हुन्न क्या।
चाहिने नचाहिने कुरा नगर्ने भाउजू। ए भाउजूले के के बोल्नुहुन्छ? तपाईँले नै केटा बोलाएर भएको हो कि कहाँ मेरो स्वास्नी त्यो बोलाउँछ केटा?
मैले बोलाइदिन्छु अब, मैले बोलाले दिन्छ त मोबाइल। ओहो झुम्का त यत्रा यत्रा अहिले त अब त के घर आउँथे, आउँदिन होला सायद। अब जेसुकै गर्नु, मैले त भनिदिने कुरा भनिदिए हो क्या अरे। मलाई त यस्तो गरेकी छ र मलाई त अहिले त मोबाइल नहुन्जेल चाहिँ कमला कमला आइज, तँ बिना बाँच्न सक्दिनँ भनी घाँस काट्न आउँदा नि पछि पछि जहाँ पनि पछि पछि। अहिले त उसको केटाले मोबाइल किनेर ल्याइदिएर चाहिँ यत्रो बडामा छ मोबाइल पनि, आइफोन हो कि त्यो के फोन भन्ने म त जान्दिनँ, त्यस्तो फोन ल्याइदिएको छ।
तपाईँहरू घाँस काट्दा पनि सँगै हिँड्ने, पानी लिनु थाप्न जाने सँगै, पँधेरोमा जाने, दाउरा भने सँगै जाने मान्छे, अनि कहाँ अनि तपाईँलाई थाहा हुन्छ सबै कुरा, अनि मलाई थाहा हुन्छ?
थाहा भएर त भन्न आएको त नि, थाहा भएर त भन्न आयो, मैले भनिदिने कुरा भनिदिए हो क्या अरे। जेसुकै गर्नु तपाईँको विचार, अब जान्छ त्यो बस्दिनँ। त्यस्तो त्यस्तो रहेछ, कामै नलाग्ने रहेछ तपाईँको बुढी त, कामै नलाग्ने रहेछ।
तपाईँको पनि बिहार हेरेर त्यस्तै छ, तपाईँले गरेर नि बिग्रेको त।
अहिले फेरि मलाई दोष लाउने होइन क्या, मैले भनिहालेँ नि त।
तपाईँले नगरे नि कसले गर्छ त?
मैले के लाएको छु, जे ला हो मेरो पहिलाकै हो, मेरै बुढोले कमाएर दिए हो, त्यस्तो म यो मोबाइल पहिल्यैदेखिको हो, त्यो मैले भनिहालेँ त। मेरो मोबाइलको लागि मेरो पछि लागेकी रहेछ, अहिले पो मैले थाहा पाएँ त।
मैले हिजो पनि भने होइन, सँगै नहिँड्नु, यसो छुटेर पनि घाँस काट्दा पनि सक्नुहुन्छ भाउजू पनि भने होइन मैले।
म त सक्थेँ त, अब के अन्त तपाईँकै बुढी हो पछि पछि लाग्ने, जेसुकै गर्नु है, म त गएँ, अब आउँदिनँ होला तपाईँको बुढी गयो होला त्यही केटासित।
मेरो बुढी त्यस्तो होइन, तपाईँलाई त्यस्तो हुन्छ। कस्तो भाउ, ए भाउजूले गर्दा मेरो श्रीमती पनि बिग्रेछ। सँगै नै हिँड, छुटेर पनि जानु सक्छ, घाँस पानी भने सँगै जान्छ, पँधेरो पनि सँगै, घाँस पनि सँगै, मेलापात पनि सँगै। अहिले भाउजू यस्तो भन्छ मलाई, मेरो स्वास्नी पनि त्यस्तो छैन, सानो टिकटिकै मोबाइल छ उसँग। खै म त टेन्सनमा टेन्सन मात्रै दिन्छ भाउजूले पनि।
जहाँसुकै जाओस् म खोज्दैन खोज्दैन। अब छोराले फोन गर्यो भने मैले जानेछु हेर्दै। अब
आमै नमस्ते।
नमस्ते नमस्ते, यहाँ छोएला बत्ती काटिरहेछ भन्ने कुरा थाहा छैन?
ए यो बत्ती छुने कुरा छोड्नु यहाँ, के म छुन नछुनी भइ होइन, केही भइ होइन। बर्बाद भयो तपाईँको घर त, रित्तियो अब सिद्धियो तपाईँको घर त।
किन र के भयो
ए तपाईँको बुहारीले त तपाईँले छोराको कमाइ जति सबै लगेर केटा लिगेर होटेलमा बसेर खाएर हिजो राति त 1 लाखको बिल तिरी कि त्यसले त।
मेरो बुहारीले?
ए म त अचम्मै परेँ। ए भगवान्, त्यो केटा पनि सानो रहेछ, तपाईँ मसँग जोडी सुहाउने जस्तो केटा रहेछ उसको केटा। अब म त सोझो मान्छे, म त मोबाइल नि थिएन, मलाई त हिन्की हिन हिन्की हिन एक्लै मलाई जान मन लागेन। त भइसकेपछि गाउँ समाजले नि केही भन्दैनन्, मेरो सासूले नि केही भन्दैनन्। त गइस् भने ए हामी दुईजना सपिङ गर्न गएको, उतै कान्छी आमाकोमा बस्यौँ, सुन्ताको कान्छी आमाकोमा बस्यौँ भनौँला भनेर म त सोझो मान्छे पत्ताएर गएँ। हेर्नु ए भगवान्, त्यहाँ गइसके पछाडिको त्यो चरित्र म देख्नै सकेन। त्यो केटोले फेरि कहाँबाट मलाई मन पराएको छ अरे, यसरी सुन दियो, यो झुम्का दियो, यो 2 तोलाको सिक्री, यो मोबाइल दियो। त्यही कुरामा त रिसेर मलाई बाटोमा पिटेर अलिअलि मैले त्यत्रो 1 लाखको बिल तिर्ने, तैँले सम्पत्ति लिने भन्छ, मलाई दिएको त म त लिन्छु त भने मैले त फेरि। अनि रिसेर कस्तो गरिछे तपाईँको छोराको त 5 लाख रुपियाँ त्यसलाई ऋण हालिदिछ रे।
त्यही भएर त घरमा पठाएको पैसाहरू के गर्यो त छोरा, के गर्यो? घरमा पठाएको धेरै पैसा नपठाइदेऊ भन्दा छोराले बुहारीलाई खर्च हो कि आमा भनेर पठाउने त्यही रहेछ। अहिले कहाँ मरिन् त त्यो
कहाँ मर्ने खोइ त्यतै बाटोतिर। ए बियर खाएर म त केही खाएन, त्यस्तो बियर सियर म केही खाएन। म त रातभरि ढुक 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 बाखा यसो आँखा झिमिक्क पारौँ भने नि यिनी केटाहरू आएर मलाई केही गरिदिने हुन् कि भनेर पिर लागेछ। हेर्नु म त रातभरि आँखा एकचोटि झिमिक्क नगरी बसेँ, उता बियर खाइछे, यतै पल्टिछे उतै पल्टिछे, यति गरी यति गरी। ए भगवान्, विश्वास लागेन तपाईँलाई मेरो कुरा?
छोरा बिचरा। विश्वास त कसरी लाग्नु त, बिचरा अब बिगार्ने तिमी नै होस्, मेरो बुहारी बिगार्ने
त्यस्तो भन्नुहुन्छ। म सोझो, मेरो कोही चाहिँ छैन, मैले के गरेर बिगार्छु लु भन्नु त।
कोही नभएको भए त यत्रो यत्रो चाहिँ किनिदिने चाहिँ। अनि
त्यो उसको केटाले लिएर आइदिएको रे के अस्ति त्यहाँ घाँस काट्न जाँदा। अब साली भनेर बोल्न, म त बिहा नभएको भनिछु भन्थे मसँग, अनि बिहा नभएको भनिछु त बहिनी भनेर बोल्दै भनेर मलाई दसौँला जोडेर बिन्ती गरी। अनि म पनि हुन्छ नि त अब एकछिन बोल्दैमा के होला र, पहिला जाने होइन पैसा खुवाउने होइन भन्ने भएर म पनि फेरि हजुर भिनाजु भनिदिइहालेँ हेर्नु। अनि त्यसले त फोनमा देख्दा बित्तिकै मलाई मन पराएछ, मैले जिस्काएर फेरि ए अब म त साली भइगएँ, अब मान्छेले बिहामा सालीलाई उहाँ 2-3 तोलाको सिक्री मोबाइल के के दिन्छन् भनेर जिस्काइदिएको थिएँ, त्यही भएर ल्याइदिएछ के। अनि ल्याएर त मलाई त तिमी मन पऱ्यो पो भन्छ त्यसले त।
ए बिचरा भनेपछि मेरो बुहारीले बिहा भएको छैन भन्ने कुरा नि।
त्यस्तरी बोली कि हेर्नु त।
अरे शिव हे भगवान्, म के गर्ने होला?
तपाईँको छोराको कमाइ त सिद्धो, अब तपाईँलाई विश्वास लागेन पख्नु, म यहाँ कुरा गराइदिन्छु यहाँ
कोसँग फेरि
त्यही केटासँग। हेलो, यहाँ कमलाको सासूलाई भनिदिनु त दुई चारवटा कुरा, के थियो तपाईँहरूको सम्बन्ध के हो भनेर। ल त्यसले त उहाँको नागरिकता छ, पुलिस केस गर्छु भनिछिन् रे आमै, यहाँ कुरा गर्नु उहाँलाई पुलिस केस किन गर्ने, तपाईँको बुहारीको चाहिँ गल्ती छैन र लाउनु त।
कसको नागरिक छ भनेको रे?
यो केटाको के
यसले गर्दा मेरो काम पनि सबै भयो, म बोल्दिनँ, छोडिदियो भयो।
बोल्नु के तपाईँलाई विश्वास लागेन जस्तो लाग्यो। यहाँ मलाई मेसेन्जरमा फोटो पठाइदिनु त, हिजो हजुरले आइडी खोलिदिनु भएको थियो नि, साथी हुनुहुन्छ नि तोमा होइन, म यहाँ देखाइदिन्छु, तपाईँ र कमला सँगै भएको फोटो पठाइदिनु त।
हे भगवान्, अब म बर्बाद भएँ त, म के गर्नु होला?
ल ए ल पख्नु, अब यहाँ आउँछ। अब के गर्नुहुन्छ त तपाईँले कमलालाई यो घर राखेर त गाउँ गनाएर डुङडुङकी दुनियाँले तपाईँलाई थुथु र छिछि गरेर केही जिउन दिन्न है, जिउन दिन्नन्। बेलैमा विचार गर्नु, छोराको पैसा जोगाउनु, यत्रो वर्ष कमाएको त सिधै आयो। ल हेर्नु हेर्नु त कसरी अँगालो हालेर फोटो खिची चाहिँ। ल यी ल हेर्नु त चुप्पा खाकी गालामा यस्तो हरामी रहेछ त्यो त, पुरै नगर्नु।
आमा,
म त हिजो राति त्यहाँ देखेर अचम्मै पऱ्यो, हे भगवान् मलाई पिर्ला छ, निन्द्रा ला छैन है, के के हो तपाईँ आफै मिलाउनु, त्यसलाई घर चाहिँ नराख्नु होला नि।
म त छोरालाई फोन गरेर सोध्छु। अब
मेरो बुढोले के भन्यो होला नि बिचरा, म सोझो मान्छेलाई कसरी फसाई, म त गएँ ल, मेरो बुढो आफै खोज्दै।
आएको छैन बिचरा राम्री भनेर मेरो बुढी त ऊ तपाईँको बुहारीको माइत गएर बस्या होला भन्दै हुनुहुन्थ्यो, बिचरा माया गर्नुहुन्छ होला, जानुस्।
रिसिन्छ नि यिनी बुढी फेरि राम्रो भन्दै नि जमानै छैन। मैले चुप्प लाएर बसेर यिनको छोराको पैसा जति सबै सिद्धिएपछि थाहा पाएको भए खुब राम्रो हुन्थ्यो के अरे होइन? घर घडेरी बेचेर पहिलाको थाहा हुन्थ्यो, पहिल्यै भनिदिएको झन् रिस गर्छिन् पत्ताउनिन् अचम्म।
जा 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 हेरौँ।
तिम्रो बुहारीको मुख सुँग अहिले ज्यान धार्न नसकेर यस्तै भइछे। हेर म कति फेरेस छु। बुद्धि यति खाँदी रहेछ, यति खाँदी रहेछ, 10वटा बिहार भ्याइ ल कति रहेछ त।
ए भगवान, जागे जा, मेरो दिमाग नखा, छिटो जा।
गए गए बस हजुर बस्ती।
कहीँ नभए के भयो होला, बिगार्ने यसैले बिगार्यो। अहिले आएर मेरो बुहारीलाई त्यस्तो भन्ने, यो लक्षणी त घरमा मात्रै आओस् त। म छोरालाई तुरुन्त फोन गरेर सबै भन्न लाउँछु, कति पैसा कसलाई खुवाएछ के गरेछ भनेर। यसलाई त कहाँ चाहिँ मऱ्यो होला त, यति दिउँसो दिउँसो अब आउँदैन त रातभरि बसेर नि। एकछिन बत्ती काट्छु, एकछिन यसो गर्छु भने पनि त्यही टेन्सन खाएको होला। अब उसको अगाडि फोन गरेर सोध्नु पर्ने छोरालाई।
भन्ने त्यसको बुढालाई अब त निकालिदिन्छ त्यसलाई, राख्छ र अझसम्म पुगेर हिँड्छ घर, कहाँ पुगेको नि। आमा
आमामामा, महारानीको सवारी भयो। कहाँ गएको थियो रातभरि? कहाँ गएको थियो? किन बोल्दैनौ? होइन, यो किन बोल्दैनौ क्या यो?
होइन आमा, तपाईँले त भन्नुभएको थियो नि त्यो सुन्तेसित नहिँड नहिँड भन्नुभएको थियो नि, त्यो सुन्ते त त्यस्तै रहेछ नि, कोही नभएकी रहेछ नि त्यो त।
त खुरुक्कन गइहाल त, हिजो बेलुका कोसँग रातभरि बसेको त्यहीसँग गइहाल त।
म कोहीसँग बसेन आमा, मेरो कुरा सुन्नु न, म भन्नै छ के भन्नै छ, भन्छु म, होइन म भन्छु के, यता चुप लाग्नु न।
म सुन्दिनँ। खुरुक्कन यो घरबाट निस्केर गइहाल्ने। मैले सबै कुरा थाहा भइसक्यो, सुनिसकेँ मैले,
होइन कसले सुना?
जसले भए पनि मैले सुनिसकेँ। मेरो छोराको 5-5 लाख पैसा बोकेर त्यही केटासँग रातभरि बसेर त्यो केटालाई 5-5 लाख दिएर रातभरि बियर खाएर हिँडेर
होइन भनेको मलाई त त्यो सुन्तेले केटा भेट्न जानी जानी भनेर लगे कि हो फकाएर। मेरो मोबाइल त्यसको मोबाइल थिएन, खालि मेरो मोबाइलमा फोन गर्न भनेर घाँस काट्न जाँदा पनि बाँसघारीमा हिँड हिँड मोबाइल लिएर हिँड भन्ने, मेरो मोबाइल छैन तेरोबाट बोल्छु भन्दै म चाहिँ घाँस काटे काटे गर्ने, त्यो चाहिँ भिडियो कल गरे गरे गर्ने गरिरहेको थिएँ। अनि जाम जाम भनी साथी नभई जान्न, तँसँग गएपछि मलाई ढुक्क हुन्छ, बुढोले जान दिन्छ अरूसित जान दिँदैन भनी होला त नि भनेर गएको। मैले पैसा पनि लगेको थिइनँ, त्यो केटाहरूले खानेकुरा टन्नै ल्याएर चाहिँ मलाई त त्यो भुड्का के हो रक्सी र अनि त्यो कोक मिसाएर तिनीहरू मिलेर टन्न खुवाइदिएर म त आँखै नदेख्ने कहाँ लडेँ थाहा नै भएन। रातभरि तिनीहरूले के के गर्यो। अनि त्यहाँबाट अनि त्यसलाई त मोबाइल सिक्री झुम्का लाकी, अनि त्यहाँबाट अनि बिहान भएपछि त अनि म त घर जाम भनेर भनी एकचोटि जाम त अनि भनेको त बाटामा त झपक्कै सुन लाछे। अनि त्यहाँबाट कसले दियो भनेको त तेरो केटाले दिए।
भो भो भाषण नठोक, खुर्कने यो घरबाट निस्केर जान्छौ कि यो घरबाट?
होइन आमा,
यो भाषण यो मैले भनेको हो कि होइन? मैले भनेको हो कि होइन?
होइन क्या आमा, सुन्नु न सुन्नु
नहिँड भनेर सुन्ने होइन, तँलाई त म मारेरै छाड्छु अब। यो घरबाट खुरुक्कन निस्केर गइहाल त।
आमा, त्यसो नभन्नु, त्यसो नभन्नु न आमा, मैले केही गल्ती गरेको छैन क्या, त्यो सुन्तेले हो सबै कुरो गरेको।
आमा सामान नभन् मलाई,
त्यसलाई देखेर पनि थाहा हुनुपर्छ नि तपाईँले, हेर्न जानु त त्यसले के के लाछ।
जेसुकै लाओस् मलाई मतलब छैन। खुरुक्कन यो घर छोडेर जान्छ कि माइती बोलाऊ।
होइन त्यस्तो माइतीलाई त नबोलाउनु आमा, केही पनि नभन्नु नभन्नु। मलाई सुन्तेले फसाकी हो, मैले एक रुपियाँ पैसा पनि दिएको छैन।
मैले त्यो उहिलेदेखि सुनितासँग नहिँड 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 भन्दा ए के हुन्छ, हामी साथी हौँ, जेठानी देउरानी जस्तै हौँ भनेर उ गर्थ्यौँ होइन।
मैले मेरो माइतीलाई कसैलाई नभन्नु है, मेरो माइतीतिर कसैलाई
खुरुक्क जान्छ, छिटो जा भनेको माइतीको कुरो होइन, भन्ने र नभन्ने छिटो खुरुक्क जा।
मेरो माइतीलाई नभन्नु है आमा, म जहाँ गएर जे गरे नि गर्छु।
अब निस्केर आउँछ, फर्केर आउँछ। हे भगवान, मेरो बुहारी उस्तो हो कि यो सुनिता उस्तो हो कि, मैले कुरै बुझ्नु सकेन। के गर्ने होला यो कुरा मेरो छोराले सुन्यो भने त के होला मेरो छोराको हालात? अहिले आएर अब फोन गरेर तेरो बुढी यस्तो यस्तो भयो छोरा भनेर फोन गरौँ भनेर मेरो छोराको हालत त्यत्रो टाढा के होला? अब यो कुरा मेरो छोरालाई नसुनौँ। यो बुहारी गए नि मेरो छोरालाई त अर्को पाउँछ। ए भगवान, मेरो छोरालाई केही नहोस्। ए बुहारीको मोबाइल बिग्रेको छ छोरा भनेर बरु कहिलेकाहीँ बुहारीको जस्तै स्वर निकालेर म आफै बोलिदिन्छु मेरो छोरालाई। बरु यसलाई अब फर्केर आउने बाटो छैन यो घरमा।
मैले पहिल्यैदेखि भनेको मेरो घरबार बिग्रिन्छ, यो हाम्रो घरबार बिग्रिन्छ, सुनितासँग नहिँड भन्दा भन्दै नटेरेर। ए भगवान्, यो घरमा म एक्लै के गरी बस्नु, मेरो छोरा आउने कहिले कहिले यसो बत्ती काटेर यस्तो उ गरेर मन्दिरमा बत्ती बाल्नुपर्छ भनेर गरेको त एउटा आउँछ यस्तो सुनाउँछ, एउटा आउँछ मैले खाएको छैन म यस्तो उस्तो भन्ने। यो अलक्षिणीलाई अब मैले जानेको छु, मेरो घरमा फर्केर मात्रै आओस् न। म त दिक्क भयो अब त, अब अनन्त भयो। अब मेरो छोरा आउने बेलामा अर्कै बिहा गरिदिन्छु मेरो छोरालाई।
बुढा अब तिमीले चलाऊ के यो मोबाइल है, मलाई त चाहिँदैन, म त यही टुकटुके भयो हुन्छ मलाई त है। यो हजुरले चलाउनुहुन्छ?
तिमी चाहिँ अनि कहाँ गएर आएको?
हेर्नु म कहाँ गएको भन्दा पनि त्यही कमलाले जाम जाम भनी म त पत्ताएँ। अब मेरो बुढाले पैसा पठाइदिएछन्, पैसा निकाल्छु तँलाई नि मैले एक जोड लुगा किनिदिन्छु, तिजमा लाएर हिँड्लिस् त भनिन्। अब म लाटो सोझो मान्छे हुन्छ नि त, अब एक जोड लुगा किनिदिन्छु भनेर म त गएँ। ए उहाँ गएपछि त हेर्दै अर्को न अर्को डर लाग्दो केटो, पैसावाला रहेछ, बाइक लिएर भुरुर यति खानेकुरा अँगालाभरिको खानेकुरा लिएर आएछ। अनि त्यस पछाडि अब त्यहीँ बस्दा बस्दै कुरा गर्दा गर्दै अब त्यो कमलाले फेरि रक्सी खाने रहेछ, 10वटा बियर खाइ अनि त्यहीँ फन्ती भएर रिङ्गाएर त्यो त सुती। अनि त्यो केटाले फेरि मैले यस्तो यस्तो हो, अब मलाई तिमी बहिनी जस्तो लाग्यो, मेरो बहिनी जस्तो लाग्यो, त्यसलाई ल्याइदिएको थिएँ, यो आइमाई त गतिली रहेन रहेछ, यस्तो खाने यस्तो गर्ने, यो अर्काको स्वास्नी पनि रहेछ, मलाई ढाँटेकी रहेछ भनेर मलाई दिएको हो क्या यो सिक्री पनि त। के भयो त, सम्पत्ति त जोडियो नि बुढा, के भयो त, मैले नराम्रो केही गरे होइन।
मैले भनेको होइन उतिखेर नै कमला भाउजूसँग नहिँड, घाँस काट्न पनि सँगै जान्छु, पानी पर्नु पनि सँगै जान्छु, त्यो भाउजूसँग नलाग भने मैले होइन।
त्यो त हो, नलाग्न पर्ने रहेछ म त, तर फाइदा पनि त भयो बुढालाई। हेर त यत्रो मोटो सिक्री तिमीले, ल हेर त, यी झुम्का हेर त यहाँ कत्रो छ, ओहो, अनि मोबाइल त्यसमाथि त्यो त 3 तोला
कतै यो कमला भाउजूको होइन
होइन के त्यो मान्छेले दिएको, उसलाई ल्याइदिएको रे।
ल यसलाई निकालिदिनु।
तर
देख्नुभयो? ऊ देख्नुभयो बुढीको अवतार कस्तो भयो हिजोको आज?
रिसले
किन ननिकाल्दै यसलाई?
देखिराखेको छु।
निकालिदिनु।
किन निकाल्ने, मैले त मेरो बुढोलाई ऊ 3 तोलाको सिक्री ल्याइदिएँ, यी मेरो मोबाइल पनि मेरो बुढाले चलाउनुहुन्छ, अब के भयो त तँलाई?
सबै दुनियाँको धुतेर रातभरि कतिसित लट्ठारिएर हिँडेर यसै सोझो थियो मेरो स्वास्नी भने होला। छिटो पठाइदिनु।
किन
तपाईँलाई त्यो अबे स्वास्नी जोसित हिँड्न पनि तिमी कस्तो घिनलाग्दो, तपाईँ नै मान्छे उस्तो।
यो सबै यो तपाईँको कारण गरेर हेर्नुमा मेरो स्वास्थ्य बिग्रेको।
मलाई दोष लाउँदा रहेछ। छि, स्वास्नीले कमाएर ल्याइदिएदेखि हुने, भोलि पर्सि पनि पठाउनु हो त, यति यति ल्याउँछ, दिनदिनै रात परेपछि अरू भाटा पठाउनु क्या। तपाईँको पनि बुद्धि त रहन्छ, जातै पनि जातै रहन्छ।
लौ त यो लिनु बुढा, यो भडो भडो धेरै नबोल है, तेरो घर बिग्रो भनेर मेरो घर बिगार्छस्।
तपाईँ पनि सोझो मान्छे भएर काम गरेर बसे भने, आफ्नै घरमा बसे भने नबिग्रिने हुन्थ्यो त। किन यसरी मेरो श्रीमती बिगार्यो?
मैले के बिग्रिएको छु? मैले कसको लाछु हो? रात परेपछि स्वास्नीलाई अरू भाटा पठाइदिनु क्या, सधैँ सुनको सिक्री। ओहो कति मक्ख परेको मोबाइल पाएर ठिक्क कोही भन्ने त यस्तो रहेछ।
हिँड्नु हिँड्नु बुढा, हिँड्नु
फुरुक्क
छ्या छ्या छ्या
हिँड्नु,
जाऊ, आफ्नो घरमा जाऊ।
छ्या, यस्तासित नि के बोल्नु?
यस्तो कुरा सुन्न हुन्न क्या भित्र, हिँड्नु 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 हिँड्नु, जानु त हजुर, म कुरा गर्छु जानु।
मा त्यस्तालाई भित्र लिएर जाने।
आफ्नो गतिलो छैन, अर्कालाई दोष लाउँछ।
छि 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 छि, यो नवीन त छोरा मान्छे भन्नु मात्रै रहेछ, गाईको अनुहार परेको गोरु कोही नभएको।
धेरै धेरै नबोल है, चुप।
छ्या, कस्तो घिनलाग्दो।
के भयो, तेरो सासूले निकालिदिन् बल्ल खाइस्।
तँलाई लाज नभए कि, तँलाई कोही नभए कि घाती अपराधिनी पापिनी रहेछस् तँ त।
त मसँग मिलेको भए के हुन्थ्यो? तँलाई सुन चाहिने खुब होइन?
मैले मिल्छु भने त हो नि, तैँले मिल्न दिएछिस् र बाटोमा किन कुट्या थिइस् मलाई?
तँलाई सुन नलिकन मिलेको भए चाहिँ के हुन्थ्यो तँलाई? तँलाई सुन चाहिने होइन? मेरो भेनाले मलाई दिएको त म लाउँछु त, तँलाई के भयो?
भेना भेना भन्दै रातभरि दुनियाँसित लठारेर हिँड्ने, लाज पनि नलाग्ने।
लठारिन्छु त, तैँले लिएर गइस्,
त्यत्तिकै दिन्छ त्यत्तिकै दिन्छ साली भनेर सुन।
त पनि त लठारी नै गइस् छ त।
कोही भन्ने त त्यस्तो रहेछ, अगाडि भन्दा पनि स्वास्नी कुरा नपत्याउने। छि,
के भयो त? मेरो पोइ हो, मैले कसरी हात लिन पर्छ थाहा छ। नथुतै अहिले मैले चोरलाई भन्दा चिच्चाइदिउँला गाउँलेलाई फेरि उता जा। अब एक्लो भइस्, न घर न घाटकी भइस्, बल्ल खाइस् खुब। मलाई कस्तो गरेको थिइस्? मेरो पोइले त मलाई त ज्यान गए पनि छोड्दैन, बुझिस् नि? म त भुँडी बोकेर आयो भने छोड्दैन मेरो पोइले त। जा नउभि है मेरो ढोका अगाडि।
यस्तो हुँदो रहेछ। साथी भनेर विश्वास गर्यो, आफ्नो पहिले पनि त्यत्रो माया गरेको थियो, सधैँ पैसा पठाइरहेको थियो, भएको कुरा फस्लै फुस्लुङ सबै भने देखाएँ, मेरो त यस्तो छ उस्तो छ भने आफ्नो जस्तो मन हुँदो रहेछ। के गर्नु, साथी भनेर त्यस्तो गर्दा रहेछ। साथीले नै आज मलाई यस्तो भइदियो। मलाई त कसैलाई दोषै दिन्न म त। साथी भनेर आज यत्रो घात गर्ने हो त मलाई। मेरो सासूले पनि त्यस्तो गरेको थिएन, मायै गरेको थिएन, त्योसित नहिँड नहिँड भन्दाखेरि हिँडिहाल्यो। अब कहाँ जाने? अब बुढो पनि सासूले कुरा लगाइदिने होला। अब मैले के खाने? त्यही भएको त्यो बजियाले पनि बलक गरेर मरेछ, यतैपट्टि सब कुरा दियो। मै उस्तो हो क्या, मै उस्तो फस्ल्याङ फुस्लुङ परेर साली हो यस्तो र उस्तो भनेर देखाइदिएँ। अब हेर दुईपट्टिबाट मजाले खाछु, खप्पर त मेरो दरै रहेछ, मैले त यस्तो खाछु भनेर मक्ख परेको थिएँ, आज यस्तो गर्छु भयो। अब कहाँ जाने? घर जानु सासूले निकालिदियो, माइत जाऊँ भने थाहा पायो भने मार्ला। यस्तो नमजा भयो नि त। त्यही भएर साथी भनेर विश्वास गर्न नहुने रहेछ कसैलाई पनि।